काठमाडौँ उपत्यकाको मुख्य पर्व इन्द्रजात्रा आजबाट सुरु भएको छ। भाद्र शुक्ल द्वादशीका दिन यो जात्रामा हनुमान ढोका अगाडि इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएपछि सुरु हुने गरेको छ। जात्रामा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने गरिएको छ। यसरी लिङ्गो ठड्याउने प्रक्रियालाई इन्द्रध्वजोत्थान भनिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गर्ने प्रचलन छ।
सर्वप्रथम त यो अब हाम्रो योसिंह द्यः भन्छ यसलाई। अब यो इन्द्रजात्रा भन्दा पनि यो काठमाडौँ भित्री भागमा चल्ने भएको यसलाई येँयाःपुन्हि भनेर भनिन्छ। येँयाःपुन्हिको अर्थ हो काठमाडौँ नेपाल खाल्टोमा चल्ने जात्रा येँयाःपुन्हि। र आजबाट विशेष रूपमा जुन यो हाम्रो हिजोसम्म यो लिङ्गो थियो र हिजोसम्म चाहिँ यो अब इन्द्र लिङ्गो थियो, आज आएर चाहिँ अब तपाईँको इन्द्रध्वजा भयो। यो लडाउन्जेलसम्म त हाम्रो योसिंह इन्द्र लिङ्गो भन्ने गरिन्छ भने यो ठडाइसकेपछि यसलाई इन्द्रध्वजा भन्ने गरिन्छ। र यो आज एउटा विशेष साइड बिहान 8 बजेर 26 मिनटको विशेष साइडमा चाहिँ हाम्रो मानन्धर समाज, नेपाली सेना लगायत विभिन्न सङ्घ संस्थाका हाम्रो यस क्षेत्रका स्थानीय बासिन्दाहरूले यो आज हर्षोल्लासका साथ यसलाई ठहराइन्छ भने आजबाटै यो काठमाडौँ भक्तपुरमा मात्रै नभइकन नेपाल अधिराज्यभरि जता जता यो नेवारहरू छन् त्यस स्थानमा चाहिँ आजबाट येँयाः अर्थात् इन्द्रजात्रा चाहिँ सुरु हुने गरिन्छ। र यो सुरु भए लगत्तै अब जस्तै आज यो इन्द्रजात्राको मुख्य आकर्षक भनेको हाम्रो मजिपा लाखे, त्यसै गरी ऐरावत हात्ती पुलुकिसी र हल्चोक सौवा भक्कु आकाश भैरवको यहाँ मुख्य उहाँहरू तिनजना चाहिँ मुख्य नाच भयो। त्यसै गरी काठमाडौँ बाहिरबाट थिमी भक्तपुरबाट चाहिँ यहाँ माङकाली नाच, घिन्ताङकिसी नाच ल्याएर चाहिँ यहाँ हनुमान ढोकामा नचाउनै पर्छ। र जति पनि यहाँ देवी देवताहरू छन् उहाँहरू चाहिँ यो परापूर्वकालदेखि नै यो हनुमान ढोकामा आएर इन्द्रजात्रामा ल हामी सहभागी भयौँ भनेर हाजिर पनि जनाउनु आउनुपर्छ उहाँले। र आज यो योसिंह उठाइसकेपछि अब विभिन्न स्थान जस्तै आज यो श्वेत भैरव भयो, त्यसै गरी यहाँ हाम्रो यतापट्टि विश्वरूप भैरव, त्यसै गरी विश्वरूप भगवती अनि इन्द्र महाराज, यो हनुमान ढोकाभित्रै इन्द्रायणीको मूर्ति। अब त्यसै गरी अब भोलि बिहान 4 बजे आकाश भैरवको मूर्तिलाई चाहिँ बाहिर ल्याएर यो इन्द्रजात्राको समयमा चाहिँ यो प्रदर्शनीमा राखिन्छ भने यो श्वेत भैरव र आकाश भैरव जति पनि भैरवहरू छन् उहाँहरूको यो मुखारविन्दबाट जल प्रसारको स्वरूपमा रक्सी र जाँड झार्ने यो परम्परा छ। जुन आज र भोलि जाँड झार्छन् भने जुन रथ तान्ने दिनमा चाहिँ यसबाट रक्सीको प्रसाद स्वरूपमा चाहिँ यो मुखबाट चाहिँ यो झार्ने चाहिँ परम्परा छ। अब यो इन्द्रजात्रा भनेको परापूर्वकालदेखि चलिआएको हो। अब देउताको पालादेखि नै इन्द्रजात्रा। अब यो इन्द्रजात्रा मनाउने खास महत्त्व के भन्दाखेरि जस्तै अब तिजमा तपाईँहरू व्रत बस्नुहुन्छ, त्यसै गरी इन्द्रका आमा पनि व्रत बसेका थिए र अब मृत्युलोकमा पाउने चिज स्वर्गलोकमा नपाउने रहेछ। त्यहाँ पारिजातको फुल नपाएपछि इन्द्रको आमाले ल इन्द्र जाऊ, म मेरो लागि पारिजातको फुल लिएर आइज भनेर व्रत सिद्ध्याउनु पऱ्यो भनेर भन्दाखेरि जुन इन्द्र भगवान्ले यहाँ पारिजातको यो मृत्युलोकमा यो हाम्रो यो काष्ठ मण्डपको पछाडि एउटा खेउकेब भन्ने छ, त्यहाँ पारिजातको फुल लिन आउँदाखेरि अब देउताको रूपमा आएको भए उहाँलाई केही पनि नगर्ने, तर मान्छेकै रूपमा आएको भएर त्यहाँका जुन मालीहरू अब ज्यापु किसानहरूले चाहिँ उहाँलाई समातेर फुल चोर भनेर बाँडेको स्वरूपमा चाहिँ यो इन्द्रजात्रा चाहिँ मनाइन्छ। र पछि इन्द्रको आमा दागीले इन्द्रलाई यहाँ खोज्न आउँदाखेरि ए इन्द्र जस्तो इन्द्र महाराजलाई यहाँ समातेर राख्यो भनेर अब देवताको आमालाई चिने, देवतालाई नचिनेपछि अनि आमालाई चिनेर ए यो त इन्द्र भगवान् रहेछ भनेर जुन भन्यो। र पछि ल अब हामी तपाईँको इन्द्र महाराजलाई हामी छोडिदिन्छौँ, तर तपाईँले चाहिँ हाम्रो जति पनि अरू मृत्यु भएका हाम्रो मृत्यु आत्माहरू छन्, हाम्रा पूर्वजहरू छन्, उहाँहरूलाई तपाईँहरूले सँगै स्वर्ग लानुपर्छ भनेर बाचा गरेको हुन्छन्। र बाचा पनि जो इन्द्रको आमाले झुट्याएर जाँदाखेरि उहाँलाई समातेर डाकी भनेर यो नगर परिक्रमा गराउने र पछि उहाँको पछि पछि जति पनि हामीहरू बर्खे बार्छन् नि, त्यो मृत्यु मान्छेहरूका सबै परिवार चाहिँ त्यही डाकीको पछि पछि गएर हाम्रो यो जति पनि कुमारी घुमाउने एरिया छ त्यस स्थानमा गएर सतबिज छर्ने, जस्तै अब गहुँ मकै धानहरू छरेर चाहिँ स्वर्गलोकमा गयो भन्ने बास त्यस्तो भान हुन्छ। र त्यसै कारणले जुन आजको यो दिन यो जात्रामा चाहिँ तपाईँको आज उपाको जाने भन्ने छ, जुन अहिले मरेको मान्छेको नाममा हामीले काँचो माटोको पालामा चिउरी घिउ राखेर यो एक सुत्ती बत्ती बालेर चाहिँ अहिले ठाउँ ठाउँमा तपाईँले पनि देखिराख्नु भएको होला। अहिले यो के गरेको भन्दा त्यो चाहिँ मृत्यु आत्माको लागि बाटो देखाउनको लागि बत्ती हाल्न गएको। त्यसै गरी अब तपाईँको भोलि केही पनि त्यत्रो यहाँ नाचगान मात्रै हुन्छ भने अब पर्सि इन्द्रजात्रा भयो। इन्द्रजात्राको दिनमा माथिल्लो टोलमा रथ तान्ने भनेर गणेश भैरव कुमारीको रथ माथि लान्छन्। त्यसै गरी पूर्णिमाको दिनमा तल्लो टोलमा तान्ने भनेर गणेश भैरव कुमारीको रथ चाहिँ हाम्रो यो तल्लो टोलमा लान्छन् भने अन्तिम दिन यो 5 गते नानीचाया जात्रा भनेर चाहिँ बिचको टोलमा गणेश भैरव कुमारीको रथ यात्रा सकिएपछि यो लिङ्गो यसिंद्यःलाई 10 बजेर 37 मिनटको साइडमा थालेपछि यो वर्षको जात्रा सम्पन्न हुन्छ।
शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्रजात्रा मनाउने प्रचलन छ। इन्द्रध्वजाको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्रजात्रालाई लिइन्छ। काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल र दोलखा लगायतका ठाउँमा धुमधामका साथ इन्द्रजात्रा मनाउने प्रचलन छ। यस पर्व इन्द्रजात्राको मुख्य दिन असोज 1 गते परेको छ। इन्द्रजात्रामा राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपतिले श्री गणेश, श्री भैरव र श्री कुमारीको दर्शन गर्ने परम्परा रहिआएको छ।
हामीले गत वर्षको समीक्षा एकदम निर्ममपूर्वक गरेका छौँ, हैन। राम्रा कुराहरू हामी निरन्तरता दिन्छौँ र जुन घटना दुर्घटनाहरू भयो त्यसलाई चाहिँ न्यूनीकरण निरुत्साहित गर्नको लागि अब यस वर्ष हामीले विशेष रूपमा यो जात्रा अवधिभर शान्ति सुरक्षाको कुरा भयो, ट्राफिक व्यवस्थापनका कुराहरू भयो, विपद व्यवस्थापनका कुराहरू भयो, हैन। यो घटना र दुर्घटना दुइटै हुन नदिनलाई पहिल्यै हामीले के उपचार गर्न सकिन्छ भन्ने कुरामा हामी यसपालि सजग छौँ, सचेत पनि छौँ र हामीले प्रशासनिक निकाय र सम्बन्धित स्थानीय सङ्घ संस्थाहरू सबैसँग पनि आफ्नो क्षेत्रबाट उहाँहरूबाट लिने सहयोग र दोहोरो रूपमा हाम्रो बैठकहरू पनि अहिले सुचारू भएर हामी अन्तिम चरणमा पुगेर आजबाट हाम्रो ड्युटी नै तपाईँलाई सबैतिरबाट संयुक्त कार्यदलको रूपमा चाहिँ अहिले मोबिलाइज पनि भइसकेको छ। अब आज बिहान योसी उठाएदेखि नै जात्रा सुरु भइसकेको छ भने अहिले अब जस्तो उपाकु मार्ग भनेर हामी कान्तिपुर नगरी नै सकेसम्म भेहिकल फ्री जोन बनाऊँ भनेर कमसेकम बिहान आएको सवारीहरूलाई चाहिँ बाहिर निस्कन दिने र भित्र आउनेहरूलाई चाहिँ अब ब्लक गर्ने हिसाबमा चाहिँ अहिले हामीले अब डाइभर्सनका कुराहरू अगाडि बढाएका छौँ। अब गत वर्ष र विगतका केही कुराहरू चाहिँ हामीले अनुभव लिँदाखेरि चाहिँ यो समयमै रथ यात्रा हुन नसक्दाखेरि यो दुर्घटना र घटना भन्ने चिज चाहिँ बढी बढी निम्तिएको जस्तो पनि पायौँ, होइन। त्यो कारणले गर्दा यसपालि चाहिँ सबै यो जुन गुठी खलहरूसँग पनि बसेर हामीले लगभग पनि 2 देखि 3 बजे नै उज्यालोमै रथ तान्न सक्यो भने आन्तरिक तथा बाह्य पर्यटकले पनि यसमा चाहिँ सहभागी हुन पाउने र यो साँझ एकदम अँध्यारोमा पुग्दाखेरि बढी जसो अल्कोहोलिक हुने र विभिन्न समस्याहरू आइपर्ने कुरालाई मध्यनजर गरेर यसपालि चाहिँ हामीले फुल प्लानिङहरू गरेका छौँ। र अब यसपालि हामीले कुनै त्यो विपदका कुराहरू नहोस् भनेर हरेक श्रीहरूको रथ यात्रामा पनि रथको पछाडि रेड क्रस सोसाइटीको टोली, भिड व्यवस्थापनलाई स्काउटको टोली र यसपालि तपाईँलाई त्यो जम्मै स्काउटिङ गर्नको लागि नेपाल प्रहरीको टोली, ठाउँ ठाउँको सुरक्षाको पोइन्टमा सशस्त्र भयो। त्यसपछि आएर अब यो स्वास्थ्यकै कुरामा अहिले नेपाली सेनाले पनि टोलीहरू चाहिँ मतलब अगाडि बढाउने हिसाबमा प्लानिङहरू भएको छ। र अब जात्राको अभिन्न अङ्ग भनेको तपाईँलाई चाहिँ बाजाखलहरू हो, होइन। बाजाखलमा पनि राष्ट्रको उपस्थिति भने हिजोदेखि गुर्जोको पल्टन थियो, यसपालि नेपाल प्रहरी पनि सहभागी हुँदैछ। धिमेसहित अझ यहाँको नेवारी हाम्रो यहाँको अहिलेको मौलिकता अनुसारको धुनहरू, मौसमको अनुसार धुनहरू गरेर यसपालि हामीले बाजाखललाई पनि एउटै बोलमा लैजान सकिन्छ कि भन्ने हिसाबमा हामीले एकदम समन्वयहरू गरेका छौँ। यसपालि हामीले पूर्ण रूपमा जात्रा हेर्दाखेरि सुन्दाखेरि होइन एकदम मतलब त्यो अभिन्न अङ्गको रूपमा रहेको बाजाखल एउटै बोलमा बोलिदिँदाखेरि अझ राम्रो व्यवस्थित हुन्छ भन्ने हिसाबमा अहिले पूर्ण तयारीहरू चाहिँ गरेका छौँ, होइन। त्यो हिसाबमा यो वर्ष पक्कै पनि भव्य सभ्य हुनुपर्छ, यसको लागि सबैजनाले एउटा सभ्य नागरिक पनि बन्नुपर्छ जस्तो हिसाबबाट हामीले चाहिँ अहिले तयारी गरेका छौँ। अँध्यारो भइसकेपछि चाहिँ कहिलेकाहीँ हामीले एकदम म्यानेजै गर्छु भन्दा पनि नसक्ने, होइन। अँध्यारो हुँदै गर्दाखेरि अहिलेसम्म पनि दुःख लाग्दो कुरा, काठमाडौँको यस्तो ठाउँमा रथयात्रा गर्ने समयमा तपाईँलाई चाहिँ कति ठाउँमा चाहिँ यो विपद आउन सक्छ भनेर बत्ती निभाउनु पर्ने अवस्थाले पनि हामीलाई गाह्रो छ। तैपनि हामीले रथमा चाहिँ कमसेकम ब्याट्री ब्याकअप गरेर दर्शनार्थीहरूले दर्शन गर्न सकोस् अनि तल पनि हामीले तान्दा सुरक्षा होस् भनेर हामीले प्लानिङ त गरेका छौँ। तर तैपनि तपाईँलाई बेलुका अलिकति बढी जसो मैले भने अल्कोहोलिक बढी चाहिँ हुने, अनि त्यसपछि आएर विभिन्न कुराले चाहिँ अब यो रथमा त ब्रेक हुँदैन नि त, मान्छेबाटै तपाईँलाई चाहिँ कन्ट्रोल गर्दै बिस्तारै तान्नुपर्छ। हाम्रो बाटोघाटोको अवस्था पनि त्यस्तै हो, होइन। अहिलेसम्म पनि निकायहरूले तपाईँलाई जात्रा आयो भने मात्र त्यो मुखमा मात्र बाटो मर्मत सम्भारहरू गर्ने। अब हामीले हुन त के भन्दाखेरि यो दीर्घकालीन रूपमै जानुपर्छ। यो कोर सिटी जात्राको जुन वर्षमा त थुप्रै जात्राहरू हुन्छ नि त, होइन। यो ठाउँहरू व्यवस्थित हुनुपर्छ, एउटा उज्यालो हुनुपर्छ, एउटा चाहिँ बाटो पनि व्यवस्थित हुनुपर्छ भन्ने कुराहरू हो। यस्ता कुराहरूले कहिलेकाहीँ त्रुटि हुन्छ। अर्को कुरा भने रथमा आवश्यकभन्दा बढी मान्छेहरू बस्दिने, अनकन्ट्रोलहरू भइदिने। यसपालि चाहिँ हामीले रथमा को को बस्ने त, सम्बन्धित व्यक्तिहरू को को बस्नुपर्छ त, होइन। त्यसपछि त्यो अगाडि घमाहरू भाँचिने समस्याहरू, विपद भने यस्ता किसिमले आउने, अनि त्यो ठाउँमा पनि अहिले हामीले कार्ड सिस्टम, त्यसपछि सम्बन्धित पक्षको त्योभन्दा बाहिर नराख्नलाई गरे भयो।
अब गत वर्ष दुर्घटना घटना कसरी निम्त्यो भनेर भन्दाखेरि जस्तो यहीँ मकनमा एकछिनमै फाटफुट घटना भयो, त्यसपछि हामीलाई खबर आयो, हामी पनि त्यहाँ पुग्यो, तर त्यो छुरा हानिसकेको अवस्था थियो। एकजनाको राति 2 बजे बित्नुभयो उहाँ, होइन। त्यो झगडा अब बढी जसो कहाँबाट हुने गरेको छ भन्दाखेरि अब हाम्रो श्वेत भैरवमा प्रसाद ग्रहणको लागि तपाईँलाई चाहिँ आउने भिडहरू अब यो जात्राको मर्म नबुझ्नेहरू नै धेरै देखाएको छ। त्यो कारणले पनि यसपालि हामीले जस्तो श्वेत भैरवको प्रसाद ग्रहण गर्नलाई स्थानीय सङ्घ संस्था, हाम्रो यो कोर सिटी सबैलाई भनौँ न, यो भने एउटा उत्सव हो, यसलाई रमाइलोको हिसाबमा गर्नुपर्छ। अलिकति ठक्कर लाग्यो भने पनि हाँसिदिनु पर्यो भन्ने चाहिँ हामीले आह्वान पनि गरेका छौँ। यसपालि हामीले श्वेत भैरवमा पनि पूर्ण व्यवस्थित गर्ने हिसाबमा सिसी क्यामेराहरू भयो, बत्ती उज्यालोका कुराहरू भयो, सुरक्षाको कुरामा त कमी नै छैन, तर त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा अलिकति रचनात्मक पनि हामी चाहिँ हुन खोजिरहेछौँ, होइन। जहिले पनि जात्रा पुरै तपाईँलाई 7 दिन 8 दिनको यो जात्रा पूर्ण व्यवस्थित हुन्छ। ठ्याक्कै अन्तिम दिनको लास्टमा चाहिँ तपाईँलाई जुन घटना जुन यो 2 वर्ष मात्र भयो, त्योभन्दा अगाडि त अब पूर्ण हाम्रो उदाहरण नै थियो, किनभने बिस्का जात्रा व्यवस्थित गर्नलाई पनि हामी आइदिनु पर्यो भन्ने पनि धेरैको त्यति बेलाको मतलब एउटा अपेक्षा। यो गत वर्ष मात्र मान्छे एकजना बित्दिनु भयो, त्यो एउटा घटना भयो। तर यो वर्ष चाहिँ हामी यति धेरै तयारी गरिरहेछौँ कि जस्तो हाम्रो जहिले पनि फोकस के हुन्छ भन्दाखेरि जुन ठाउँमा बढी जात्रा पर्वहरू चलिरहेको हुन्छ त्योभन्दा बाहिर हामी बढी फोकस गर्छौँ, किनभने घटना भने बढी जस्तो त्यो ठाउँमा घटाइन्छ। रथयात्राको समयमा हामी त्यही भएर रेड क्रसको टोली, विपदको टोलीहरू चाहिँ राखिरहेको हुन्छौँ, तर एकदम ढिला भइदिँदाखेरि कहिलेकाहीँ जात्राको त्यो महत्त्वमा पनि गरिमामा पनि आँच आउने हुन्छ। त्यो कारणले पनि यसपालि हामीले दिनमै गर्नु पर्यो भन्ने भयो। अब यहाँ समस्या के छ भने पहिला पहिलाको गुठी संस्थानले 3 बजे रथ तान्ने भन्छ, व्यवस्थापन समितिबाट केही कुराहरू म्यानेज हुँदैन, अनि 5-6 बजे तान्ने हुन्छ। अनि यो ड्युटी गर्न आउने जुन सुरक्षाकर्मी स्वयंसेवक हामी चाहिँ 1 बजेदेखि नै अलर्ट हुन्छौँ क्या। अनि 1 बजेदेखि तपाईँलाई त्यत्रो सुरक्षाकर्मी यो व्यवस्थापन गर्नको लागि भनेर खटिएको, कतिपय ठाउँमा शौचालयको कमी हुने, कति ठाउँमा तपाईँलाई पानी खुवाउन नसकिने, यो कुराहरू सबैलाई यसपालि हामीले सूक्ष्म तरिकाले मध्यनजर पनि गरेका छौँ। त्यो कारण यसपालि आउने प्रहरीले पनि जात्राको रूपमा मनाओस्, ड्युटी गरोस्, होइन। यो तरिकाले चाहिँ हामीले अहिले रणनीतिहरू चाहिँ बनाएको छौँ।
इन्द्रजात्रा पर्व आजबाट सुरु भयो र विभिन्न ठाउँहरूबाट यस पर्व मनाउनका लागि भक्तजनहरू आउने गरेका छन् र यो एउटा सांस्कृतिक महत्त्व बोकेको पर्व पनि रहेको छ। यस पर्व मनाइरहँदा यहाँ आइपर्ने विभिन्न विपद, सङ्कट र नागरिक सुरक्षालाई भने व्यवस्थापन पक्षले ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा कुमार मानन्धरको साथमा सुषमा तिखत्री, नारी टेलिभिजन, काठमाडौँ।